दुई - फिल्म ममचा र गाँजा। 1। आनन्दपुरमा फागुनका दिन ज्यादै उराठ लाग्दा हुन्छन्। जाडो गइसकेको पनि हुँदैन र न्यानो केही बढे पनि चिसोले मानिसको भित्री आँटलाई सियोले झैँ घोचिरहेको हुन्छ। दिउँसो हावाहुरी चल्न थाल्छ अनि तुसारोले खाएका घाँसका घुर्यान, सुक्खायामको धुलो र पत्कर हावामा कावा खान थाल्छन्। बारी र खेतमा सुकेका माटाका डल्ला कछुवाका धार झैँ खस्रा देखिन्छन्। सारा आकाशलाई धुलोको बाक्लो च्यादरले छोपेको हुन्छ। त्यस्तो वातावरणमा सूर्य चाहिँ दिनभरि नै तुवालोका पछाडि शोकाकुल मलामी झैँ निराश बनेर लुकिरहेको हुन्छ। रात त झन् सिउँडीको काँडा झैँ कर्कश हुन्छ। फागुन नलाग्दै नरेन्द्रनाथले धीरेन्द्रको पढाइका बारेमा चिन्ता देखाउन थाले। त्यसो त 4 कक्षा उत्तीर्ण भएपछि पुसको सुरुवातदेखि नै उनले उसलाई कहाँ पढाउने भनेर पत्नी कमलासित सल्लाह गर्दै आएका थिए। नजिकको ठुलो स्कुल चाबहिलमा थियो, पशुपति आधार हाई स्कुल। जाँदा 1.25 घन्टा र त्यति नै समय फर्किँदा हिँड्नुपर्ने। सुकेनासले ख्याउटेको ऊ जस्तो तन्तुलाई त्यति टाढासम्म हिँडेर पढ्न पठाउनु बेठिक ठाने नरेन्द्रनाथले। सहरमा डेरामा राखेर पढाउने कि भन्ने सोच पनि आयो, तर उनलाई त्यो पनि व्यावहारिक लागेन। उसलाई डेरामा राख्ने हो भने छुट्टै एउटा संरक्षक आवश्यक पर्थ्यो। बिहान बेलुका भात पकाएर खुवाउने र अरू समय रेखदेख गर्ने। धीरेन्द्रको छिमेकमा ठुलाबा पढ्नेका छोराहरू सहरमा बसेर पढिरहेका थिए। खेमराज गुरुका कान्छा छोरा बसन्तराज पनि उतै थिए। उनीहरू कसैसँग मिसाएर राख्न पनि चाहेनन् उनले। वास्तवमा ऊ अझै सानै थियो, कलिलो पिउसो। नरेन्द्रनाथले आफ्नो समयका धेरै जानिफकारसँग सल्लाह गरेर अन्त्यमा आनन्दकुटी विद्यापीठमा आवासीय विद्यार्थी बनाएर राख्ने टुङ्गोमा पुगे। भ्यालीमा 3वटा नाम चल्या बोर्डिङ रहेछन्। स्वयम्भूको आनन्दकुटी, फर्पिङको त्रिभुवन आदर्श र गोदावरीको सेन्ट जेभियर्स। गोदावरी चाहिँ क्रिस्चियनहरूको स्कुल रहेछ। जानाजान छोरालाई कसरी क्रिस्चियनकोमा पठाउनु? फर्पिङमा चाहिँ राम्रो पढाइ छैन रे। यसैले मलाई त आनन्दकुटीमा राखिदिउँ जस्तो लाग्यो। माघको अन्तिम साता लागेपछिको साँझ उनले पत्नी कमलासँग भने, म नपढे आइमाईलाई के थाहा छ र कुन स्कुल कस्ता छन् भन्ने? कमलाले छोटो जवाफ दिइन्। त्यो बुद्धिस्ट स्कुल रहेछ, भन्तेहरू पनि पढाउनेमा रहेछन्, अनुशासन पनि राम्रै होला भन्ने अनुमान गरेँ मैले। क्रिस्चियन स्कुलमा भन्दा त त्यहीँ राम्रो माने मैले। हामी हिन्दू हौँ र बुद्धको पनि धेरै नजिक छौँ। कमला भान्सामा थिइन्। उनी निकै ध्यान दिएर नरेन्द्रनाथका कुरा सुनिरहेकी थिइन् र बेला बेला प्रतिक्रिया दिइरहेकी थिइन्। माइली दिदी अघिनु छेउ थिइन्। उनी आगो ताप्दै कपासको बत्ती काट्दै थिइन्। नरेन्द्रनाथ भान्सासँगैको ओछ्यानमा राडीमा बसेर हुक्का गुडगुडाइरहेका थिए। उनले कच्चा उनको बाक्लो कम्बल ओढेका थिए। धीरेन्द्र पनि अघिनो छेउ पिर्कामा बसेर आगो ताप्दै थियो। उसका दुई भाइ खगेन्द्र र सुरेन्द्र नरेन्द्रनाथका छेउमा निदाइसकेका थिए। पैसा कति लाग्ने रहेछ? कमलाले सोधिन्। भर्ना गर्दा स्कुलको ड्रेस र किताब सिताब किन्दा 500 खर्च होला जस्तो छ। त्यसपछि 100 हर महिना होस्टेल र फिसको लागि। निकै महँगो स्कुल पो रहेछ। जे भए पनि आफ्नो छोरो हो। बाउले जति दुःख पाए पनि छोराको निम्ति कर्तव्य त गर्नु पर्यो नि। धीरेन्द्र आनन्दकुटी विद्यापीठमा पढ्ने विषयले एकपटक सारा गाउँमा खैला बैला मच्यो। यस्तो स्कुलमा पढाउने कुरा पुरै काँडका निम्ति विशेष र नयाँ थियो। यसअघि कसैले त्यस्तो आँट गरेको थिएन। धीरेन्द्र स्कुल जानुभन्दा अगाडिको तयारी देखेर गाउँलेहरूले जिब्रो काटे। विशेष गरी एकैपटक तीन तीन जोर लुगा हालेको कुराले गाउँले छक्क परे। सेता रङको नैनसुतका 3वटा सर्ट, निलो रङका कश्मीराका 3वटै पाइन्ट, निलै कश्मीराको एउटा कोट, 2वटा हाफ पाइन्ट, उनीको निलो स्वेटर, 3 जोर मोजा, छालाका जुत्ता एक जोर, कपडाका अर्का जोर, सबभन्दा नौलो चिज थियो निलो टाई। त्यस बेलासम्म त्यस भेगमा कसैले पनि टाई लगाएको थिएन। कसै कसैले स्टुडियोमा गएर खिचेको पासपोर्ट साइजको तस्बिरमा टाई लगाएको पाइन्थ्यो। त्यस्ता टाई स्टुडियोवालाले ग्राहक आकर्षित गर्न राखेको हुन्थ्यो र फोटो खिचुन्जेल लगाउन पाइन्थ्यो। टाईसँगै धीरेन्द्रको युनिफर्ममा भातगाउँले कालो टोपी पनि थियो। हवाई चप्पल, गन्जी र कट्टुको थप व्यवस्था थियो। यी सबै चिज ऊ र उसको परिवारका निम्ति समेत नयाँ आविष्कार थिए। नयाँ लुगाको विशेष गन्धले धीरेन्द्र उत्तेजित भएको थियो। यो उसको जीवनको नयाँ मोड थियो। त्यसअघि कमिज सुरुवाल मात्र लगाउँदै आएको केटो आमूल रूपमा बदलिएको थियो। नरेन्द्रनाथ पनि छोराका निम्ति यत्तिका थोक जुटाएकामा गर्वले चुलिएका देखिन्थे। आफूले उपयुक्त समयमा उपयुक्त निर्णय गर्न सकेको बोधले उनी पुलकित थिए। ठुलो नाक, ठाडो जुङ्गा भएको उनको फराकिलो अनुहार पहिले पहिले भन्दा झरिलो देखिएको थियो। कमला बाहिरबाट चाहिँ तटस्थ देखिन्थिन्, तर भित्र अर्कै थिइन्। यसअघि धीरेन्द्रका निम्ति बढी पैसा खर्च गर्नुपर्ने विषय आएपछि उनी सधैँ चुप बस्थिन्, तर यसपटक किन हो उनी मौन बसिनन्। एउटै मात्र छोरालाई यत्रो धन खर्च गरेर पढाउन सकिएला र खगेनका बा? छोरा अझै अरू पनि दुईवटा छन्। उनको टिप्पणीमा नरेन्द्रनाथ बोलेनन्। हुन त गाउँमा अझैसम्म नरेन्द्रनाथ राम्रै आर्थिक हैसियत भएकामा गनिन्थे। उनको आम्दानीको मुख्य स्रोत भनेको खेती हो।
उनका पिता गजेन्द्रनाथ अधिकारी आसामीलाई ऋण दिएर ब्याज लिनेहरूमध्ये सबभन्दा नामी मानिन्थे। गाउँका मानिसहरू भन्थे, उनले दिएको ऋणको एक वर्षको ब्याज बापत आएको कोदोले पुरै वर्षायामको गडगडाउँदो मनोहरा नदी एकपटकलाई थुन्न पुग्थ्यो। तर अब त्यो अवस्था रहेन। गजेन्द्रनाथ बितेपछिको अर्को 2 वर्षमा भूमि सुधार आयो। भूमि सुधार आएपछि ब्याज आउन बन्द भयो। नरेन्द्रनाथलाई पैतृक उत्तराधिकार सम्हाल्नमा कुनै रुचि भएन। उनी अर्कै खालका मानिस थिए। भूमि सुधार आएपछि उनी आफै 10 वर्ष नागेका तम्सुक च्यात्नुपर्छ भन्ने अभियानमा हिँडेका थिए। यस्तो कार्यले गर्दा उनी कम्युनिस्ट विचारतिर लागेको भनेर कुरा काट्नेहरू पनि निस्केका थिए, तर उनले कसैको परवाह गरेनन्। उनले 10 वर्ष नागेका आफ्नै घरका पुराना तम्सुक समेत च्याते। यसबाट उनको नाम जिल्लाभरि फैलियो। केही मानिसले भने उनको यस्तो कामले राजा महेन्द्रको लोकप्रियता समेत निकै बढाएको छ। नरेन्द्रनाथ राजाका पक्का मान्छे हुन्। उनले राजाको भावनालाई मूर्त रूप दिएका छन्। भूमि सुधार लाग्नुभन्दा अघि मोरङको रङ्गेलीमा उनीहरूको 14 बिघा खेत थियो। त्यो खेत अँधियामा कमाउन दिएकाले वर्षको एकपटक हिउनमा बाली उठाउन नरेन्द्रनाथ आफै जान्थे। धान बेचेर फर्किँदा उनको रवाफै अर्को हुन्थ्यो। त्यही समयमा उनले पहिलोपल्ट त्यहाँको 10 बिघा जमिन पनि आलुको भाउमा बेचे। यता भूमि सुधारले गर्दा भोग बन्दगी खाएका जग्गाहरू पनि गुमे। अर्को वर्ष बाँकी 4 बिघा पनि बेचे। अब नरेन्द्रनाथसँग आनन्दपुरमा 3 मुरी बिउ रोप्ने धान खेत र 4 हलले मकै छर्ने पाखोबारी मात्र बचेको थियो। त्यति जग्गाबाट हुने उत्पादन खान र ज्याला लगाउन मात्र ठिक्क हुन्थ्यो। जिमवाल गजेन्द्रनाथले आफ्नो समयमा धेरै धन कमाएका थिए। उनी खर्च कम र आम्दानी बढी गर्ने स्वभावका थिए। त्यसैले उनले बचाएका चाँदीका मोहर र सुन चाँदी अहिले नरेन्द्रनाथले सिद्ध्याइरहेका थिए। नत्र राजनीति जस्तो खर्चिलो यात्रामा हिँड्न उनी कसरी सुरिन्थे र समय समयमा आयोजना गरिने भोज भतेरका लागि कसरी पुग्थ्यो? भएको पैसा झिक्दै र खर्च गर्दै जाने मात्र हो भने कुबेरको भण्डार पनि रित्तिन बेर हुन्न। यसैले खर्च गर्दा मुठी कस्नु नै बुद्धिमानी ठहर्छ। धीरेन्द्र नयाँ स्कुल जानुभन्दा अघिल्लो साँझ खाना खाने समयमा कमलाले पतिलाई भनिन्, आ पिर नगर, पैसा भने हातको मैल बराबर हो। मैल आउँछ र जान्छ पनि, यसमा फिक्री लिएर के फाइदा? हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेसा आनन्दी मनले। महाकवि देवकोटाले भने होइनन्? नरेन्द्रनाथले जवाब दिए। त्यसो भनेर हुन्छ कहाँ हुन्छ हजुर? समयमा बुद्धि पुगेन भने पछि पछुताएर के हुन्छ? ऋण लागेपछि फेरि उक्सिन त साह्रै गाह्रो पो हुन्छ। गाउँलेहरूले पनि पछाडि पछाडि कुरा काटेको सुनियो। जिमवाल बाँचेका भए धनको महत्त्व बुझ्थे, तर अल्लाहले प्रधान पञ्चलाई पैसा त फुटेको घ्याम्पाका खपटा बराबर भएको छ। पति र पत्नीबीच जे जस्तो विवाद भए पनि र गाउँलेहरूले कुरा काटे पनि फागुन 1 गते धीरेन्द्र आनन्दकुटी विद्यापीठ जाने सुनिश्चित भइसकेको थियो। त्यो दिन सबेरै अस्तलाल अवाल आए। खद्दरका कालो र कलेजी रङका बुट्टेदार कमिज सुरुवाल लगाएका अस्तलाल दोहोरो ज्यानका नवयुवक थिए। टोपी लगाउने उनको तरिका अनौठो थियो। उनको टाउकामा रहेको पातगाउँले टोपी पछाडिपट्टि ढल्केको थियो र उनको अगाडिपट्टिको कपाल निधारतिर झरेको थियो। उनले कानका लोतीमा मुगा जडिएका सुनका मसिना कुमाले मुन्द्रा लगाएका थिए। अस्तलाल वडा नम्बर 8 को सीमान्तमा बस्थे। त्यहाँ नेवार समुदायका 3 घर थिए। उनी नरेन्द्रनाथको खेतीपातीमा सघाउँथे। खेत खन्न र गहुँ तथा धान रोप्न लाठेको बन्दोबस्त पनि उनैले गर्थे। दसैँ तिहार र सङ्क्रान्ति जस्ता पर्वहरूमा खसी काट्ने काम उनैले गर्थे। खसी काटे बापत सिङ्गो टाउको उनलाई दिने गरिन्थ्यो। उनको आफ्नो जग्गा जमिन थोरै थियो, त्यसैले प्रधान पञ्च नरेन्द्रनाथको 4 रोपनी खेत कमाएका थिए। उनकी स्वास्नी वर्षौते थिइन्। अहिलेसम्म उनले 7 थान शिशु जन्माइसकेकी थिइन्। जन्मेका 7 थानमध्ये झन्डै आधा जतिले माटो खाइसकेका थिए। अब 2 छोरी र 2 छोरा बाँकी थिए। त्यसबाहेक अस्तलालको परिवारमा वृद्ध पिताजी थिए, दमका रोगी। 7 जनाको परिवार धान्न उनलाई हम्मे हम्मे थियो। त्यसैले उनी ठुला घरे अधिकारी परिवारको काम गर्थे अनि अभावको समयमा मकै, पथुवा धान वा कोदो लगेर परिवारको पालन पोषण गर्थे। पिता र पुत्रले जति रुच्छ सबेरै खाइसकेका थिए। अस्तलालले पनि खाएपछि उनलाई गुन्टा र कपडा बोकाएर दुवै बाबुछोरा सहरतिर लागे। उनीहरू आनन्दपुरबाट हिँडेको 3 घण्टामा पुतली सडक पुगे। त्यहाँको स्कुलमा यसरी पैदल जानुहुन्न, धेरैजसो गार्जेन गाडी चढेर जान्छन्। हामी मात्रै हिँडेर जाँदा लाज हुन्छ, नरेन्द्रनाथले धीरेन्द्रतिर हेरेर भने। धीरेन्द्रले मुन्टो मात्र हल्लायो। बगीखाना छेउ पुराना भइसकेका विलिस जीपहरू ग्राहक कुरेर बसेका थिए। नरेन्द्रनाथले मोलतोल गरेर एउटा जीप भाडामा लिए। जीपको चालक सहरको रैथाने नेवार जस्तो देखिन्थ्यो। उसले धेरै कचकच नगरी नरेन्द्रनाथले भनेको भाउमा कुरा मिलायो। उनी चालकसँगै अघिल्लो सिटमा बसे। अस्तलालले आफूले बोकेको गुन्टा जीपको पछाडिपट्टि राखे। उनले धीरेन्द्रलाई बोकेर माथि उकालेर आफू पनि चढे। नमिठो धुवाँ उकेल्दै जीप स्वयम्भूतिर कुद्यो। यसरी घरबाट हिँडेको करिब 3.75 घण्टामा उनीहरू आनन्दकुटी विद्यापीठ पुगे। ल पिर नगरी बस्नु, राम्रोसित पढ्नु, खराब काममा नलाग्नु, म समय समय भेट्न आम्ला।
जीपबाट ओर्लनासाथ नरेन्द्रनाथले भावुक भएर भने। छात्रावासको कर्मचारीलाई धीरेन्द्रसहित उसका सामान जिम्मा लगाएर अस्तलाल र नरेन्द्रनाथ जीपबाटै तत्काल घर फर्के। गाउँको स्कुलमा 4 कक्षा सकेपछि धीरेन्द्र आनन्दकुटीमा भर्ना भएको भोलिपल्ट उसको साथी मिठाराम चाबेलको पशुपति स्कुलमा भर्ना भयो। माघको अन्तिम साता गायत्री पनि बाको पछि लागेर मोफसलतिर गई। जति टाढा गए पनि म तिमीलाई बिर्सन सक्दिनँ, तिमी पनि मलाई सम्झिराख ल, गायत्रीले जाने बखत धीरेन्द्रलाई भनेकी थिए। त्यसै वर्ष धीरेन्द्रको पुरानो घरमा सञ्चालित त्यो स्कुल आफ्नै नवनिर्मित भवनमा सर्यो। नयाँ स्कुलको आफ्नो भवन धीरेन्द्रका बाकै नेतृत्वमा निर्माण भएको थियो। स्कुल निर्माणमा आधा सरकारी अनुदान अनि आधा जनताको श्रम र सामान परेको थियो। त्यस वर्षको हिउँदे फुर्सदका लगभग 2 महिना गाउँका सारा किसान स्कुल भवन बनाउने अभियानमा जुटेका थिए। सारा गाउँ युद्धको तयारीको समयमा जस्तो सक्रिय भएको थियो। 2। नरेन्द्रनाथ र अष्टलालले छोडेर हिँड्नासाथ धीरेन्द्र निसासियो। उसले वरिपरि हेऱ्यो। अर्कै संसार थियो त्यो। उसको सामुन्ने अग्ला पहाड थिए। उसलाई नागार्जुन र चन्द्रगिरीको उचाइले निकै अत्यायो। नजिकै आफ्नो नाकैमाथि रहेका ती भीमकाय पहाडलाई देखेपछि किन किन उसको मन हडबडाउन थाल्यो। घरबाट उसले सधैँ देख्दै आएका पहाड यति नजिक थिएनन्। फुलचोकी उसको घरबाट कोसौँ टाढा थियो र तारेभिर पनि खासै नजिक थिएन। उसलाई आफू भूगोलको अर्कै अत्यन्त एकान्त खण्डमा पुर्याएर फालिएको लावारिस यात्री झैँ अनुभव भयो। घरमा पनि ऊ एक्लै थियो, तर यस्तो क्रूर एकान्त जीवनमा पहिलो पटक भोग्दै थियो। केही अरू विद्यार्थी जो नयाँ थिए सुकसुकाइरहेका थिए। ऊ रुन त सकेन, तर रुनेहरूको दुःखले उसका मनमा पीडाको तह झन्झन बाक्लो बनाइरहेको थियो। पुराना केही उमेर चढेका विद्यार्थीहरू चाहिँ रुन्छेहरूलाई हेरेर आनन्दले मुस्कुराइरहेका थिए। नयाँहरूको दुःख र पुरानाहरूको मनोरञ्जन त्यस स्कुलमा वर्षौंदेखि चल्दै आएको रीति थियो। स्वयम्भूको मुख्य स्तूपभन्दा पश्चिमतर्फको ओह्रालोमा स्कुल परिसर थियो। पूर्वपट्टिको उच्च भागमा एकातिर रहेको अग्लो भवनलाई अध्ययन कक्ष र स्कुल प्रशासनका निम्ति छुट्याइएको थियो भने छात्रावास भवन मुख्य परिसरको उत्तर पश्चिमतिरको भिरालोमा थियो। स्कुल परिसरसँग जोडिएको उत्तर पूर्वतिरको पर्खालसँगै आनन्दकुटी विहार थियो। त्यो विहार वज्रयानी बुद्ध सम्प्रदायको अमूल्य निधि थियो। स्कुलमा प्रधानाध्यापक भिक्षु आनन्द त्यस विहारका पनि प्रमुख थिए। स्कुलमा 3 पाले र 2 कामदार थिए सरसफाई गर्ने। ती सबैमध्ये बेखामान महर्जन हदैसम्मका सोझा थिए। उनी सधैँ हाँसिरहेका देखिन्थे, त्यसैले उनलाई सबैले हाँसेपाले दाई पनि भन्थे। उनी खैरो रङका कमिज सुरुवाल र कालो इस्टकोट लगाउँथे। उनी त्यस्तै 30को हाराहारीका लाग्थे। हाँसेपाले अर्थात् बेखामानले त्यसै साँझ धीरेन्द्रको सुत्ने कोठा, खाट र खानपानको व्यवस्था मिलाइदिए। प्रशासनबाट चिठी मगाएर क्यान्टिनको रजिस्टर कापीमा उसको नाम चढाउन लगाए। उनले मुसु मुसु हाँस्दै मधुर स्वरमा धीरेन्द्रलाई त्यहाँ रहँदा मिलेर बस्न, राम्ररी पढ्न र खराब काममा नलाग्न आत्मीय सल्लाह दिए। हाँसेपालेको स्नेही व्यवहारले गर्दा धीरेन्द्र केही हदसम्म सम्हालियो। सुत्ने बेला हिटलरको जस्तो पुतली मारका जुङ्गा राखेका त्यस्तै 20-21का लाग्ने वार्डेन त्रिरत्न वज्राचार्य कोठामा आए। उनको हातमा बाक्लो जिल्द भएको लाम्चो कापी थियो। उनी त्यसमा लेखिएका नामसँग कोठामा रहेका विद्यार्थीलाई रुजु गर्न थाले। त्यो लामो हल जस्तो कोठामा 30वटा खाट लहरै थिए। त्यस खण्डमा 5 कक्षासम्मका विद्यार्थीहरूलाई रहने व्यवस्था थियो। कोठाको ढोकैनेर हाँसे पालेको खाट थियो। 6 देखि माथि 10सम्मका विद्यार्थीहरू विद्यालय परिसरमा रहेको अर्को ब्लकमा राखिएका थिए। को कुन खाटमा पर्यो भन्ने बुझेपछि अन्त्यमा वार्डेनले सैनिक प्रशिक्षकको जस्तो कठोर स्वरमा भने, अटेन्सन प्लिज। उनको अनुहार जस्तै स्वर पनि ज्यादै खस्रो थियो। उनले धोत्रो स्वरमा स्कुल अनुशासनका नियम र ध्यान दिनुपर्ने सूत्रबारे एकमुष्ट छोटो भाषण गरे, आधा अङ्ग्रेजी र आधा टुटेफुटेको नेपालीमा। सानो हल जस्तो आवासीय कोठाका भित्तामा उनका शब्दहरू ठोकिँदै झर्दै गरे। डर र सङ्कोचका कारण धीरेन्द्रले उनका धेरै बुँदा सुन्नै सकेनन्। झगडा नगर्ने, ठूलो स्वरले नकराउने, अरूलाई बाधा पुग्ने गरी कुनै काम नगर्ने, धुम्रपान र अभक्ष्य पदार्थ नखाने जस्ता केही चालु बुँदा चाहिँ स्पष्ट बुझे। यसपछि वार्डेन त्रिरत्न वज्राचार्य नयाँ विद्यार्थीहरूको सोधखोज गर्दै धीरेन्द्रको नजिक आएर अङ्ग्रेजीमा केही सोधे। सायद नाम सोधेका थिए कि, तर ऊ उनको पराई भाषा सुन्ने बित्तिकै भयभीत भयो। त्यसपछि उनी अङ्ग्रेजी छोडेर नेवारीमा बोल्न थाले। त्यो पनि उसका निम्ति लाटाले केरा हेरे बराबर थियो। बल्ल बल्ल उनले टुटेफुटेको नेपालीमा घर कहाँ हो र कति कक्षामा भर्ना भएको भनेर सोधे। उसले 4 शब्दमा जवाब दियो, घर आनन्दपुर, कक्षा 5। आनन्दपुर कहाँ पर्छ? पशुपतिनाथबाट उता। कति टाढा? थाहा छैन। ल ल, राम्ररी पढ्ने, झगडा सगडा नगर्ने। वार्डेन त्रिरत्न वज्राचार्य जुङ्गा, स्वर र शरीरको व्यक्तित्वले अनुशासनका निम्ति जति कडा देखेका थिए, विद्यार्थीहरूका लागि त्यति नै खुकुला र मनमौजी देखा परे। उनी त्यसपछि बिरलै मात्र छात्रावासमा आए। उनी आफै हेड सरकी छोरीसित सल्क्या छन्।
उनलाई यहाँ आउने फुर्सदै कहाँ छ र? एक दिन हाँसपाले बेखामानले धीरेन्द्रसँग साउती गरेका थिए। आनन्द कुती गएपछि धीरेन्द्रले पढाइमा पहिले झैँ ध्यान दिएन। उसको ध्यान अन्त कतै सुदूर अँध्यारोको विद्रूप दुस्वप्नमा जेलिँदै गएको थियो। विद्यालय परिसरमा छात्रावास खण्डबाहेक कक्षा सञ्चालन हुने भवन, विद्यापीठको कार्यालय, शौचालय, पुस्तकालय, प्रयोगशाला सबैमा कडा निगरानीको व्यवस्था थियो। पालेहरूलाई क्षेत्र क्षेत्रको जिम्मा दिइएको थियो। तर पनि केटाहरूलाई मन लागेको बेला बाहिर जान र भित्रिन एउटा चोर बाटो थियो। परिसरको पूर्वी क्षेत्रमा केही झाडी र सल्लाहका अग्ला रुख थिए। त्यही झाडी छिचोलेर पर्खालमा पुग्न सकिन्थ्यो। झाडीमा एउटा लामो र चेप्टो काठ लुकाइएको थियो। त्यो काठ कहिलेदेखि त्यहाँ थियो स्पष्ट थिएन। धीरेन्द्रलाई केही दिनमै उसको साथी ब्रजेश शमशेर राणाले त्यो देखाउन लग्यो। त्यस काठलाई भर्याङ जस्तो बनाएर पर्खाल नाग्ने गरिन्थ्यो। वार्डेन, प्रधानाध्यापक, मुख्य संरक्षक, कक्षा शिक्षक आदि कसैलाई पनि त्यो गुह्य थाहा थिएन। त्यो कुरा स्कुल प्रशासनप्रति एक मात्र हाकुलाल पालेलाई थाहा थियो। हाँसे पालेका तुलनामा हाकुलाल श्रेष्ठ निकै चतुर र बाउठा थिए। काठको गुप्त भर्याङको रहस्यबाट उनी फाइदा लिन्थे भनेर धेरैलाई थाहा थिएन। पछि थाहा भयो विद्यार्थीले आफ्नो पकेट खर्चबाट कटाएर महिनै पछि केही रकम उसलाई दिने गर्दा रहेछन्। पैसा नदिएका बखत त्यो भर्याङ अचानक गायब हुने रहेछ। बिग्रेका केटाहरूबाट महिनै पछि पैसा असुल्न उनी खप्पिस रहेछन् भन्ने कुरा त्यो भर्याङ गायब हुने र प्रकट हुने तेलकासाबाट पनि बुझिन्थ्यो। यही समयमा ब्रजेशसित धीरेन्द्रको प्रगाढ मित्रता भयो। 5 कक्षामा भर्ना भएको 2 महिनापछि गर्मीको एक साँझको कुरा हो। धीरेन्द्र र ब्रजेश स्कुलबाट निस्केर निकै अबेर फर्केका थिए। पुटको कदका कालो धम्मर धुस अनुहारका हाकुलाल पाले ढोकामा ड्युटी गरिरहेका थिए। शुक्रबारको दिन थियो। शनिबार बिदा हुने भएकाले नजिक घर उनीहरू स्कुलमा थिएनन्। शुक्रबार अभिभावक आएर विद्यार्थी लैजान खोज्नेहरूलाई विद्यालयले रोक्दैनथ्यो, तर जो घर जाँदैनथे उनीहरू बाहिर गएका छन् भने 6 बजेभित्र स्कुल फर्किसक्नुपर्ने नियम थियो। धीरेन्द्र र ब्रजेश स्कुल फर्किँदा साँझको 7 नागिसकेको थियो। चाउरेहरू किन ढिला? हाकुलालले स्वरलाई सकेसम्म कडा पार्दै झपार्यो। फिल्म हेर्न गएको, आउँदा आउँदै ढिला भयो, ब्रजेशले जवाफ दियो। त्यसो भए तिमीहरूलाई वार्डेनका लग्नै पर्ने भयो। वार्डेनका लग्नु भनेको डरलाग्दो कुरा हुन्थ्यो। सामान्य पिटाइ खाएर मुक्त भए त के थियो र? त्यसो नभएर वार्डेनले प्रधानाध्यापकलाई रिपोर्ट गर्ने र प्रधानाध्यापकले अभिभावकलाई सिकायत गर्ने भएकाले बेकारको विवाद र झमेलाको लामो दृश्यपटको सामना गर्नुपर्थ्यो। त्यसैले धीरेन्द्र डरायो। उसका मनमा बेकारमा ब्रजेशको पछि लागेछु भन्ने पर्यो, तर ब्रजेश डराएन। उसले कति पनि नहिचकिचाइकन भन्यो, मलाई चिन्नु भएन? म टाइगर ग्रुपको नयाँ चेयरम्यान होइन। यो धीरेन्द्र हाम्रो ग्रुपको नयाँ मेम्बर हो। टाइगर ग्रुपको नाम सुन्नासाथ हाकुलाल सतर्क भए। ए, सुरुमै किन नभने? ल यताबाट सरासर होस्टेलतिर नगएर पहिले लाइब्रेरीतिर जाऊ, त्यहाँ एकछिन हल्लिएर रह अनि होस्टेलतिर झर। वार्डेनले देख्यो भने भन लाइब्रेरी गएको, ल भागिहाल। धीरेन्द्र छक्क पर्यो। ब्रजेशको टाइगर ग्रुपको मन्त्रले उनीहरूलाई ठूलो झमेलाबाट बचायो। के हो टाइगर ग्रुप भन्या? राति सुत्ने बेला धीरेन्द्रले ब्रजेशलाई सुटुक्क सोध्यो। त्यो भन्या त्यही ग्रुप हो, टाइगर ग्रुप। अब तँ पनि त्यसको मेम्बर भइस्। महिनाको 5 रुपियाँ तैँले पनि तिर्नुपर्ने भयो। महिनाको 5? हो त, हामी मेम्बरहरूले उठाएर त्यसलाई दिन्छौँ, त्यसले हाम्रो रक्षा गर्छ। उसलाई पैसा दिएन भने नि भर्याङ गायब गरिदिन्छ। आफ्नो पालो परेका बेला मूल ढोकाबाट आउनेलाई बचाउँदैन र आफ्नो पेसाको इमानको धाक लगाउँदै वार्डेनकोमा बुझाउँछ। त्यसपछि हाम्रो क्यारेक्टरको मार्क घट्छ, कुरा घरसम्म पुग्छ र बुवाज्यू तथा मुवा हजुरहरू बवाल मचाउँदै स्कुलमा आइबक्सिन्छ। ह्या मुला, त्योभन्दा त 5 रुपियाँ दिनै सजिलो नि, पकेट मनीबाट छुट्याएर भइगयो नि। यो टाइगर ग्रुपले द्या पैसा हाकुलाल एक्लै लिन्छ कि अरूलाई पनि बाँड्छ? एक्लै हसुर छ नि, अरूलाई त थाहै छैन नि। अरू पाले सबै सोझा छन्, यो नामी हरामी छ, तर हरामी भए पनि हाम्रो लागि परोपकारी छ। खाओस् बच्चु, जाऊ 5 रुपियाँ। कतिजना छन् टाइगर ग्रुपमा? तँ समेत 7 जना। टाइगर ग्रुपको सदस्य बन्न खासै गाह्रो थिएन। खालि महिनाको 5-5 रुपियाँ उठाएर एकमुष्ट हाकुलाललाई बुझाउनु पर्थ्यो। त्यसको मुख्य नायक ब्रजेश थियो। सबैसित उसैले पठाउँथ्यो, सबैसित उसैले उठाउँथ्यो र गुप्त तरिकाले हाकुलालको हातमा पुर्याउँथ्यो। यसबाट उनीहरूलाई होस्टेलबाट भाग्न, सहरमा गएर ममचा खान, रत्नपार्क घुम्न, नयाँ नयाँ हिन्दी र अङ्ग्रेजी फिल्म हेर्न, जासुसी उपन्यास किन्न र सडकमा डुल्दै खुल्लेआम चुरोट फुक्न जस्ता चरित्रहीन सहुलियत मिलेको थियो। धीरेन्द्रले जीवनमा पहिलोपल्ट हेरेको फिल्मको नाम थियो जङ्गली। रञ्जनामा ब्रजेशले लगेर देखाएको। Hero Shammi Kapoor, heroine Saira Banu. पर्दामा देखेको त्यस्तो संसारका कारण ऊ कैयौँ दिनसम्म आनन्दले चुलिएको थियो। सायरा बानुलाई शम्मी कपुरले हिउँमा घिस्रिएर लखेटिरहेको रोमाञ्चकारी दृश्य। याहू चाहे मुझे कोही जङ्गली कहे, कहने दोजी कहता रहे, हम प्यार के तूफानों से घिरे हैं, हम क्या करें। होस्टेलमा भएका अरू सोझा सिधालाई गफ लगाउन त्यो विषय पर्याप्त थियो। धीरेन्द्रले आनन्द कुटीमा पढुन्जेल होस्टेलबाट भागेर थुप्रै फिल्म हेऱ्यो। जय नेपाल चित्रघर र रञ्जनामा the fantastic Superman, Red Sun र जेम्स बोन्डका 007 मार्काका एक्सन प्याक्ड र जासुसी फिल्महरू हेरेपछि ऊ सगरमाथाको टुप्पामा पुग्न सफल आरोही झैँ भएको थियो। ऊ साथीहरूलाई फिल्मको धाक लाउँथ्यो। उसको बयान सुनेर अदना श्रोताहरू तुवा पर्थे। त्यही अवधिमा उसले लुकी लुकी चुरोट खान सिकेर रञ्जना हल अगाडिको आरसी मोमो रेस्टुरेन्टमा पसेर राँगा भैँसीको मोमो, छोइला, कचिला, सो, खागो जस्ता परिकार स्वादले खान पल्कियो। छोराले त्यस्तो खाएको थाहा पाएका भए घरका मानिस पिरले सुक्थे भन्ने उसलाई थाहा थियो। यो सबैमा उसको गुरु थियो ब्रजेश। फुक्क भ्युटे अनुहार भएको त्यस केटोका आँखा हिन्दी फिल्मका खलनायक प्राणका झैँ तड्कारा क्रूर देखिन्थे। उसलाई देखेर प्राथमिक र निम्न माध्यमिक ब्लकका सबै केटा हच्कन्थे। अरू विद्यार्थी शुक्रबार घर गए पनि ब्रजेश र धीरेन्द्र त्यहीँ रहन्थे। उनीहरूका अभिभावक गाडी लिएर लिन आउँदैनथे। ब्रजेशका बाको आफ्नै गाडी थियो, भक्सवागन, तर धीरेन्द्रका बासित एउटा नयाँ रेली साइकल मात्र थियो। उसको गाउँमा अझै मोटर जाने गतिलो बाटो पनि बनेको थिएन। उसको गाउँमा हिउँद र सुक्खायाममा केही महिना मात्र मोटर चल्थे, तर बर्खामा भेलले बाटो बगाउँथ्यो। भ्याउतो जस्तो भक्सवागन गाडी लिएर ब्रजेशका बा कहिलेकाहीँ स्कुल आउँथे र 100का 2 वा 3वटा हरिया नोट उसको हातमा थमाएर फर्कन्थे। मलाई घर जानै मन लाग्दैन, ब्रजेश धीरेन्द्रसँग सधैँ यति मात्र भन्थ्यो। मलाई पनि, भविष्यमा म त जोगी बन्छु होला, धीरेन्द्र जवाफ दिन्थ्यो। म त जोगी होइन, किलर पो बन्छु होला, ब्रजेश फिस्सा हाँस्दै भन्थ्यो। किलर भएर कसलाई मार्छौ? धेरैलाई, लिस्ट बनाउँदैछु, एक नम्बरमा त बाउलाई, ऊ हाँस्दै भन्थ्यो। ब्रजेशले आफ्नी आमाका बारेमा धीरेन्द्रसँग कहिले कुरा गरेन। यस विषयमा केही पछि धीरेन्द्रलाई हाकुलाल पाले दाईले भने। उनको कुरा सुन्दा ब्रजेशकी आमा उसका बालाई त्यागेर फिल्मी हिरो हुने ताकमा हिँडेको लफङ्गासँग भागेकी थिइन् भन्ने थाहा भयो। त्यो लफङ्गा युवक ब्रजेशकै दरबारको तबेलामा काम गर्ने सयुसको छोरा थियो। त्यसपछि उसका बाले पनि कान्छी ल्याइसकेका थिए। आनन्द कुटीमा पुग नपुग 4 वर्षमा पढ्दा धीरेन्द्र र ब्रजेश नङ र मासु चाहिँ एकाकार भइसकेका थिए। जति जति कक्षा उक्लँदै गयो ब्रजेशको हाँक ताक उति उति बढ्दै गएको थियो। यस्तो साथी पाएर धीरेन्द्र खुसीले चुलिएको थियो। तर आनन्द कुटीमा उसले आनन्दपुरमा जस्तो पढ्न सकेन। सबभन्दा समस्या अङ्ग्रेजीले गरायो। 4 कक्षासम्म ए पनि नसुनेको केटालाई अङ्ग्रेजी माध्यममा पढाइ हुने स्कुलमा हाल्दा पौडिन नजान्ने मानिसलाई पोखरीमा फ्याँकिदिए झैँ भयो। ऊ हरेक परीक्षामा कनी कुथी उत्तीर्ण मात्र भइरह्यो। ब्रजेश पनि उसकै काँटको थियो, तर ब्रजेशसँगको प्रगाढ मित्रताले उसको एकान्त प्रियता चाहिँ चकनाचुर भएको थियो। उनीहरू बीचको त्यो मित्रता उसको जिन्दगीको नयाँ मोड थियो। आनन्दकुटी धीरेन्द्रको नयाँ संसार थियो। ब्रजेशसितको मित्रताले त्यो नयाँ संसार रङ्गी चङ्गी भएको थियो। 3। 8 कक्षामा हुँदाको एक दिनको कुरा हो। शनिबारको धमिलो साँझ ब्रजेश, धीरेन्द्र र शान्तनु काठको भर्याङ चढेर स्वयम्भू फेदीको बजारतिर लागे। बजारमा हिप्पीहरूको बाक्लो चहल पहल देखिन्थ्यो। केही समय यता हुलका हुल हिप्पीहरू काठमाडौँ आउन थालेका थिए। त्यसपछि स्वयम्भूको त्यस क्षेत्रको चमक दमक बढिरहेको थियो। त्यहाँका रेस्टुरेन्ट र पसलहरूमा गाँजा चरेसको खुल्ला बिक्री हुन्थ्यो, कुनै प्रतिबन्ध थिएन। तीनजना अल्लारे केटाहरू दराई दराई एउटा रेस्टुरेन्टभित्र छिरे। पुरानो नेवारी शैलीको त्यस रेस्टुरेन्टमा एक हुल कुहिरेहरू भोजे सुकुलमा बसेर माटाको चिलिमबाट गाँजाको धुवाँ उडाइरहेका थिए। सुल्पाबाट धुवाँ तान्नु अगाडि कुहिरेहरू ठुल्ठुलो स्वरमा भनिरहेका थिए, जय शम्भो भोलेनाथ। वातावरण विशेष किसिमको गन्ध मडारिरहेको थियो र काउन्टरको रेकर्ड प्लेयरमा the animals ब्यान्डका एरिक वार्डेनको there is a house in New Orleans मधुरो आवाजमा बजिरहेको थियो। There is a house in New Orleans they call the rising sun, and it's been the ruin of many poor boy, and God I know I'm one. Oh mother, tell your children not to do what I have done. Spend your lives in sin and misery in the house of rising sun. रेस्टुरेन्टको साहु जगल्ता पालेको 30-32 को नेवार युवक थियो। उसले ती तीनजनाले सरासर भित्र पसेको देखेर काँचै निलुला झैँ गरेर आँखा तर्यो। तर ब्रजेशले कति पनि नहिचकाई खल्तीबाट 10 को नोट झिकेर उतिर तेर्साएर भन्यो, साउजी गाँजा। हत्तेरिका, तिमी फुच्चीहरू पनि गाँजा खाने? होइन, हामी खान्नौ, मेरो दाइले किन्न पठाएको, उसले भन्यो। दाइले पठाएको पक्का हो? पक्का हो, धरो धर्म विद्या कसम, उसले दुवै कान छामेर भन्यो। त्यसपछि जगल्ते साहुले पत्याएर रेस्टुरेन्टको फ्रन्ट डेस्कतिर लम्क्यो। उसले कागजको एउटा पुरिया ब्रजेशलाई दियो।
गाँजा खल्तीमा राखेर उनीहरू अर्को पसलमा गए। त्यहाँ ब्रजेशले 3 खिल्ली याक चुरोट र एक बट्टा सलाई किन्यो। उनीहरू स्वयम्भूको चौरमा फर्केर पलेटी मारेर धुबोमा बसे। ब्रजेशले पहिले चुरोटबाट बिस्तारै दुई औँलाले घुमाएर सुर्ती जति झार्यो। सुर्ती र गाँजालाई मिसाएर अचार झैँ मल्यो अनि त्यसपछि चुरोटको खोक्रो टोड्कामा भर्यो। तिनै खिल्ली भरेपछि उसले बाँकी गाँजाको पुरी आफ्नो खल्तीमा हालेर भन्यो, अर्को दिनलाई काम लाग्छ यो। पहिले ब्रजेशले सल्कायो। पालै पालै उनीहरू गाँजाको धुवाँ निल्न थाले। शान्तनुले त्यति रुचिसँग तानेन। ब्रजेश अनुभवी लाग्थ्यो, तर पहिलो अनुभव भए पनि धीरेन्द्रलाई धुवाँको बास्ना मन पर्यो। तिनै खिल्ली चुरोट तानिसकेपछि उनीहरू दुईलाई रिङ्गटा चल्न थाल्यो। फर्कौँ बाउ साहब, धीरेन्द्रले ठट्यौली पारामा भन्यो। फर्कन त फर्कौँ, तर त्यति टाढा कसरी पुग्ने? ब्रजेशले चिन्ता व्यक्त गर्यो। कति टाढा हो र? 5 मिनट पनि लाग्दैन, गाँजाले केही पनि नछोएको शान्तनुले भन्यो। होइन, धेरै टाढा पो छ त स्कुल, 5 मिनट भन्या कम हो, ब्रजेशले कुतर्क झिक्यो। यसैबीच बाँदरको एक हुल उनीहरूका अगाडिबाट माथिको चैतेतिर बढ्यो। जाम जाम, रात परेपछि बाँदरले चिथर्छ, धीरेन्द्रले भन्यो। चिथर्छ कि कोपर्छ? ए धीरेन काठा, ब्रजेशले अतो थाप्यो। ब्रजेशको मुखबाट काठा शब्द सुनेर धीरेन्द्र बेसरी हाँस्यो। लहरे खोकीको बिरामी झैँ ऊ हाँसेपछि ब्रजेश पनि लगातार हाँसिरह्यो। चिथर्छ भना क्या कुइया बाउसाब, धीरेन्द्रको हाँसो अझ बढ्यो। ए तिमीहरूलाई लागे जस्तो छ, बल्ल शान्तनुले बुझ्यो र भन्यो। स्कुल परिसरको ढोकामा पुग्दा रातको 8 बजिसकेको थियो। अँध्यारोले गर्दा झाडीतिरबाट जान अप्ठ्यारो थियो। त्यसमाथि गाँजाले लट्ठिएर डराएका केटाहरू उनीहरू सरासर ढोका अगाडि गए। तर दुर्भाग्य कुरा, टाइगर ग्रुपका स्थायी संरक्षक हाकुलाल त्यहाँ थिएन। हाकुलालको ठाउँमा हाँसेपाले अर्थात् बेखामान बसिरहेका थिए। कहाँ गएर आएको यति राति? पेट दुख्यो अनि डाक्टरलाई जचाएर आएको, ब्रजेशले मुसु मुसु हाँस्दै भन्यो। धीरेन्द्रको मुखबाट पनि हाँसो फुत्क्यो। गाँजा खाएर आया हो? सोझा मानिएका बेखामान पाले दाइले कर्किँदै सोधे। कहाँ खानु? उनीहरूको फेरि लगातारको हाँसोले झुटको पोल खोलिदियो। ल हेर हेर, वास्स गनाएर ल्यायो। ब्रजेश र धीरेन्द्र चुरोट खान बेलुका बेला कुबेला काठको भऱ्याङ नागेर भाग्ने गरेको रहस्य त्यसअघि पनि खुलिसकेको थियो। ती बेला सानोतिनो दण्डले छुटकारा पाएका थिए, तर यसपटक उनीहरू गाँजामा रङ्गी हात समातिए। मूल ढोकामा उनीहरूको हाँसो, प्रतिवाद र होहल्ला सुनेर वार्डेन त्रिरत्न बज्राचार्य राक्षस झैँ प्रकट भए। त्यसपछि त कुरा झन बिग्रियो। गाँजा सेवनको अभियोगमा उनीहरू पक्राउ परे। ब्रजेश, धीरेन्द्र र शान्तनुलाई प्रधानाध्यापकको आवासमा लगियो। वार्डेन त्रिरत्नले ब्रजेशको खल्तीको गाँजा प्रधानाध्यापकलाई सप्रमाण दिए। चिम्सा आँखा भएका भिक्षु आनन्दले शान्त भावमा तिनै अभियुक्तलाई हेरे। यिनीहरूले खाना खाए? उनले सोधे। खाएका छैनन्, भर्खर आउँदैछन्। खाना खुवाएर सुताउनु, भोलि यिनीहरूका गार्जेनलाई बोलाउँछु। वार्डेनले उनीहरूलाई क्यान्टिनतिर लिएर गए। त्यो रात धीरेन्द्रले भात एकै गाँस खान सकेन। तर ब्रजेशले गाँजाको सुरमा धीरेन्द्रको भाग समेत खायो। पक्राउ परेको घटनाले उसलाई अलिकति पनि छोएको थिएन। भोलिपल्ट ब्रजेश र धीरेन्द्रलाई विद्यालयबाट निष्कासन गर्ने चिठी तयार भयो। स्कुलको नियमित प्रार्थना सभाका बेला मैदानमा उनीहरू तीनजनालाई प्रधानाध्यापक भिक्षु आनन्दका अगाडि उभ्याइयो। भिक्षु आनन्दले अरू विद्यार्थीहरूलाई उनीहरू जस्तो नहुन उपदेश दिए। सारा विद्यार्थी उनीहरूलाई अपराधीलाई झैँ हेरिरहेका थिए। Brajesh, I have just informed your father. Probably he will be here after some time. And Dhiren, I have sent a message to your neighbor in Rajanikunja, Gokarna. I think your father will also be here after some hour. This is the last and important farewell to you, so-called gentlemanहरू. प्रार्थना सभामा विद्यार्थीहरूको हाँसोको क्षणिक प्रकम्पन फैलियो। ती दुई बदमास बारेको फेयरवेल भाषण तुरेपछि भिक्षु आनन्द शान्तनुतिर फर्किए। And listen Shantanu, this is also the last warning for you. Now you can join the assembly. यसरी शान्तनुलाई सामान्य मतियार सम्झेर एकपल्टका लागि माफी दिइयो। बेखामान, यिनीहरूका गार्जेन आएपछि यिनीहरूका सबै सरसामानसहित बुझाउनु। अहिले वार्डेन अफिस बाहिरको कोठामा राख्नु, प्रधानाध्यापकले हाँसे पालीतिर फर्केर भने। त्यसपछि उनी आफ्नो अफिसतिर लागे। बिहानको घाम यति धेरै चर्को र क्रूर थियो, धीरेन्द्रलाई यसअघि कहिले त्यस्तो लागेको थिएन। त्यस प्रकारको दुष्ट उज्यालोमा उसले आफू अगाडि केही पनि देख्न सकेको थिएन। पढाइ त यसै उसै बिग्रियो, मलाई घरमा पनि बस्नु छैन, हामी बम्बई भागौँ। वार्डेनको कोठा बाहिरको लबीमा रहेर आफ्ना बालाई कुरिरहँदा ब्रजेशले भन्यो, बम्बई धेरै टाढा छ, पैसा पनि छैन। पैसाको चिन्ता नगर धीरेन, म चोर छु, नभए कान्छी मुवाको गहना उडाउँछु। 4-5 हजार लिएर गए मस्तीले खर्च गर्न पुगिहाल्छ। त भोलि बिहानै रत्नपार्क गेटमा आइछ। त्रिपुरेश्वरबाट ट्रक चढेर रक्सोल जाम, रक्सोलबाट ट्रेन चढेर सोझै बम्बई।
सबभन्दा पहिला देवानन्दलाई भेट्ने। म उसको फ्यान हुँ, उसले मलाई अवश्य मद्दत गर्छ, बुझिस्? पछि फिल्ममा खेलायो भने भिलेन बनेर फर्कम्ला। साला कान्छी स्वास्नी ल्याउने बाउ र त्यो बोक्सी जस्तै कान्छी मुवालाई सान देखाउन परेन भने। धीरेन्द्रले जवाफ दिएन। एक घन्टा पनि नबित्दै ब्रजेशका बा आइपुगे, भक्सवागन हाँकेर। उनी मुखमा जोडिएको पाइपबाट लगातार धुवाँ उखेल्दै थिए। बालाई देखेर ब्रजेशमा कुनै परिवर्तन आएन। ऊ धीरेन्द्रलाई हात हल्लाउँदै गाडीमा गएर बस्यो। उसको गुन्टा बेकामानले डिक्कीमा हालिदिएपछि उनीहरू ओह्रालो झरे। धीरेन्द्रका बा चाहिँ भरियासहित स्कुल छुट्टी हुने बेला मात्र आइपुगे। उनी फेरि उस्तै विलिस जीप भाडामा लिएर आएका थिए। उनको अनुहार पुरै बिग्रेको थियो। उनले छोराको मुखमा समेत हेरेनन् र एक शब्द पनि बोलेनन्। त्यो दिन मात्र होइन, त्यसपछि धेरै महिनासम्म उनी धीरेन्द्रसित बोल्दै बोलेनन्।